घुसको डिल गर्ने मन्त्री राजकुमारले दिए राजिनामा। नाम पोलेका मन्त्री बलरामलाई भने सरकारको संरक्षण।
कुनै डिलिङ गरेको, पैसा लिएको तपाईहरुले थाहा पाउनु हो भने ल्याउनुस् प्रमाणित सहित सम्बन्धित व्यक्तिलाई म आफै भए पनि म कारबाही सहन तयार छु।
मन्त्रीज्यूले एकचोटि भनिदिनु पर्यो कि बलरामलाई भन्छु न,
भनिदिन्छ भने एकचोटि मेरो एउटा मान्छे नबनाइदिने भन्नु त।
भेट हुन्छ, आउनु न, म बोतल दिन्छु, लिएर जानु, खुवाइदिनु, ओके गराइदिनु। अब माल कति लिन्छ अहिले लिँदैन।
न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको।
78 लाख घुस डिल गरेका राजकुमार गुप्ताले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजिनामा दिन बाध्य भएका छन्। भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति र मालपोत कार्यालय कास्कीका प्रमुखको सरुवा रोक्नका लागि गुप्ताले बिचौलियासँग डिल गरेका थिए।
भूमि आयोगको अध्यक्षको लागि कास्की होइन, कास्कीको जिल्ला कमिटीले सिफारिस गरेको छ।
कास्की खमबहादुर पुन,
मन्त्रीसँग डिल गर्न पूर्व भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेकी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठ सहित एमालेकै गण्डकीका नेता सुजन लामा मन्त्री क्वार्टर पुगेको अडियो सिधा कुराले प्रसारण गरेको थियो।
छोराको तिथिको बर्थडे छ, उसलाई मन्दिर लानु। मन्त्रीज्यूले एकचोटि भनिदिनु पर्यो कि बलरामलाई भन्छु न।
पोखराको जग्गाले हाम्रो ठुलो ठुलो हेरिरहेको छ मन्त्री चाहिँ, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ।
अनि यो 15 महिनामा के गरेर रामचन्द्रले?
नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद समेत रहेका गुप्ताले उक्त अडियोमा सुनेको आवाज आफ्नै भएको सिधा कुरासँग स्वीकार गरेका थिए।
मैले बोलेको त्यसमा केही अंशहरू छन् र बाँकी चाहिँ त्यो काटकुट गरेर के प्रविधि हुन्छ त्यसरी बनाइएको। त्यसमा मेरो आवाज त छ, थोरै कहीँ कहीँ मेरो आवाज छ, बाँकी आवाज मेरो होइन।
पूर्व मन्त्री श्रेष्ठले पनि आफूले भेटेको कुराकानी गरेको हुन सक्ने तथा सुजन लामालाई सहयोग गरेको स्वीकार गरेकी थिइन्।
कुरा गरेको हुनसक्छ, मान्छेहरू बस्दाखेरि कुराहरू भएको हुनसक्छ होइन।
साथै बिचौलिया बनेका सांसद श्रेष्ठ र लामाले कास्कीको भूमि आयोगको अध्यक्ष बनाउन खोजेका खेमबहादुर पुनले समेत आफ्नो पार्टीको मन्त्री भएका बेला सुजनले नियुक्तिका लागि मन्त्रीसँग लबिङ गरेको स्वीकार गरेका थिए।
आकांक्षा चाहिँ राखेको हो, होइन?
हजुर, हजुर।
आकांक्षा स्वाभाविक हो, पार्टीको एउटै साथी हो भएपछि अब स्वाभाविक हो राख्ने कुरा, होइन?
हजुर, हजुर।
सिधा कुराले प्रसारण गरेको अडियोमा मन्त्री गुप्ताले घुस मार्फत आएको पैसा भोलिपल्ट बिहानै सम्बन्धित ठाउँमा पुर्याउने बताएका थिए।
मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु।
राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनु पर्छ, सम्बन्धित ठाउँमा पुर्याइदिन्छ।
साथै उनले अर्का भूमिसुधार सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले समेत भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्तिमा पैसा खाइसकेकाले आफूले भनेको काम नगर्ने बताएका थिए।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
साथै पोखराको बाटुलेचौरको जग्गाको विषयमा पोखरा मालपोत कार्यालयका प्रमुखका रूपमा रामचन्द्र अधिकारीलाई नै थमौती गर्न रञ्जिता र राजनले दबाब दिएका थिए। उक्त जग्गाले आफूहरूलाई ठुलो ठुलो हेरिरहेको बताएका थिए। त्यसको जवाफमा मन्त्रीले 15 महिनादेखि के हेरेर बसेको भनेका थिए।
पोखराको जग्गाले हाम्रो ठुलो ठुलो हेरिरहेको छ मन्त्री चाहिँ, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ।
अनि यो 15 महिनामा के गरेर रामचन्द्रले?
गरे त अलिअलि काम त त्यतिको पछि त लागेन होला नि, म लिएर आउनु त त्यो।
15 महिनामा के गरे
15 महिना त 15 गरिन्छ। के गर्ने हो?
उनका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा असार 10 गते नै अडियो प्रमाणसहित उजुरी परेको थियो। उक्त उजुरी उप बुझ्न अख्तियारले आफूलाई सम्पर्क गरेको स्वयं गुप्ताले सिधा कुरासँग बताएका थिए।
त्यो त अख्तियारले छानबिन गर्दैछ नि, अख्तियारले छानबिन गर्दैछ होइन। अब अख्तियारले हामी हेर्दैछ त्यसलाई होइन।
हजुर, हजुरसँग केही सोधपुछ गरेको छ अख्तियारले?
हजुर।
हजुरसँग कुनै सोधपुछ गरेको छ अख्तियारले अहिलेसम्म यो विषयमा?
अब गर्ला नि, कुन आएछ। अब मैले पनि त्यो आफ्नो कुरो राख्छु, उसले अनुसन्धान गर्दैछ।
ए, हजुरलाई फोन चाहिँ भइसकेको थियो?
यति हुँदाहुँदै पनि मन्त्री गुप्ताले उक्त अडियो आफ्नो नभएको प्रविधि प्रयोग गर्दै आफूलाई फसाउन खोजिएको भन्दै उम्किने प्रयास गरेका थिए। साथै सुजन लामाले समेत अडियो आफ्नो नभएको दावी गरिरहेका थिए। तर यही डिलमा जोडिएकी पूर्व भूमिसुधार मन्त्री समेत रहेकी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठले भने हामीले प्रसारण गरेको समाचार असत्य भएकाले आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै आज विज्ञप्ति जारी गरेकी छिन्। साथै समाचार प्रसारण बन्द नभए कानुनी प्रक्रियामा जाने चुनौती दिएकी छिन्। हामीले उनीसँग 9 मिनट लामो संवाद गरेपछि उनले नै आफू सहभागी भएको हुन सक्ने, कुराकानी गरेको हुन सक्ने मात्रै भनेकी थिएनन्। सुजन लामालाई आफूले चिन्ने पोखराको मान्छे भएको, आफूले सहयोग गरेको स्वीकार समेत गरेकी थिइन्। यो अडियो सुन्नुहोस्।
कर्मचारी होइन नि, सुजनजी कर्मचारी त होइन, उहाँ त पोखराको हुनुहुन्छ। उहाँ सुजनजी भन्नुभएको तपाईँले अब बुझ्नु न उहाँहरूलाई।
यति मात्र होइन, अहिले राजीनामा दिएका मन्त्री गुप्ताले बालुवाटारमा प्रधानमन्त्री केपी ओलीसँग रञ्जिता श्रेष्ठले ल्याएर आएका मान्छेले आफूलाई फसाएको बयान दिएको समाचारहरू बाहिरिएका छन्। अहिले पनि नाउपाको अध्यक्ष तथा सांसद रहेकी श्रेष्ठ पूर्व मन्त्री समेत भएकाले उनी सार्वजनिक व्यक्ति हुन्। त्यसैले उनका विषयमा उठेका विषयमा उनको समेत प्रतिक्रिया लिएर सिधा कुराले समाचार प्रसारण गरेको हो।
त्यो त अब होला, हुनसक्छ, मैले बोलेको म भएको हुनसक्छ, तर मेरो इन्ट्रेस्टको विषय चाहिँ होइन। म व्यक्ति उपस्थित भएको हुन सक्छु, कुरा गरेको हुन सक्छु होइन, तर मैले गर्ने त होइन नि त।
हजुर,
म न भूमि मन्त्री हो, न सामान्य मन्त्री हो, न मेरो जिल्ला हो होइन।
होइन होइन।
मेरो जिल्ला जोडेको पनि म उपस्थित भएको हुन सक्छु कुनै पनि कुरामा।
प्रसारण भएको अडियो तथा यो प्रकरण अब कानुनी रूपमा नै परीक्षण हुने भएकाले त्यसैबाट उनको भूमिका स्पष्ट होस्। हामी पूर्व मन्त्री समेत रहेकी सांसद श्रेष्ठलाई अडियो रेकर्ड भएको समयमा साथै उनी आफै मन्त्री भएको समयमा सुजन लामा लगायतका व्यक्तिहरूसँग भएको कल डिटेल्स लगायतको विवरण सार्वजनिक गर्न आग्रह गर्छौँ। उसो त उनी श्रेष्ठ समेत सहभागी भएको संसदको बैठकमा उनीसहित गुप्ताले घुस डिलको अडियोको विषयमा सदनमा चर्को आवाज उठेको थियो। सत्तारूढ दल तथा प्रतिपक्ष दलका नेताहरूले मन्त्रीलाई तत्काल बर्खास्त गर्न माग गरेका थिए।
प्रधानमन्त्रीज्यू, घुसको डिल गर्ने, मानव तस्कर गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले दियो?
कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग?
तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्।
गुप्तालाई सोमबार बिहान बालुवाटारमा बोलाएर भेटेका प्रधानमन्त्री केपी शर्मा ओलीले गुप्तालाई साँझको मन्त्री परिषदको बैठकमा सहभागी समेत गराएका थिए। सर्वत्र चर्को आलोचना भएपछि अन्तत मङ्गलबार बिहान आफूलाई फसाइएको र छानबिनमा सहयोग गर्ने भन्दै आफूले राजीनामा दिएको गुप्ताले सामाजिक सञ्जाल मार्फत घोषणा गरे। भूमि सुधार सहकारी तथा अडियो प्रकरणकै कारण गुप्ताले राजीनामा दिँदै गर्दा उनीले पैसा खाएको भन्दै नाम पोलेका अर्का भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी भने जुन औँलामा विष लाग्यो त्यही औँला झर्छ भन्दै संसदमा बोलिरहेका छन्।
सत्य सत्य नै हुन्छ, तथ्य तथ्यको नै हुन्छ। त्यसकारण जुन औँलामा बिख लाग्छ त्यही औँलो झर्छ। यहाँहरूले त्यो कुरालाई बुझ्नुहुनेछ।
तर उनीसँगै क्याबिनेटमा बसेका गुप्ताले उनलाई पैसा खाइसकेको, आफूले रक्सीको बोतल पठाएर कुरा गर्ने, तिन पाने खाना आफ्नोमा आउने जस्ता अभिव्यक्ति दिएका थिए, जुन कुराले मन्त्रीहरूले पर्दा पछाडि कुन हदसम्म गर्छन् भन्ने स्पष्ट पार्छ। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकारले मन्त्री अधिकारीलाई जोगाउन लागेको छ। कास्कीका तत्कालीन मालपोत प्रमुख रामचन्द्र अधिकारीको सरुवा रोक्नका लागि भूमिसुधार मन्त्री अधिकारीले आफ्ना छोरालाई प्रयोग गरी घुस रकम लिएको दावी सहितको अडियो दियो पोस्टले सार्वजनिक गरेको छ। अहिले मन्त्री अधिकारीले घुस लिए कि लिएनन् भन्ने स्पष्ट नभए पनि उक्त अडियोमा उनीमाथि गम्भीर आरोप लागेको छ। यस्तै आरोपमा अर्का मन्त्रीले राजीनामा दिँदा भूमिसुधार मन्त्री भने पदमा आसीन छन्। सामान्य प्रशासन मन्त्री गुप्ताले राजीनामा दिएसँगै अब यो मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हातमा छ। उनी विरुद्ध असार 10 गते नै उजुरी दर्ता भएको छ। अख्तियारले उनीसहित अडियोमा आवाज सुनिएका सबैलाई नियन्त्रणमा लिएर तत्काल अनुसन्धान गर्नुपर्छ। आजको संसद बैठकमा समेत गुप्तालाई तत्काल अख्तियारले पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग उठेको छ। साथै उनले नाम पोलेका अर्का मन्त्रीले समेत राजीनामा दिनुपर्ने र उनीमाथि समेत छानबिन हुनुपर्ने माग उठेको छ। अन्यथा राजीनामा दिएर बालबाला मन्त्रीको भ्रष्टाचारको मुकुन्डो जोगाउने प्रपञ्च मात्रै हुनेछ।
उहाँ दोषी हुनुहुन्छ भने मन्त्रीबाट राजीनामा होइन, सांसद पद नै खारेज गर्नुपर्छ, किनकि जनताले मन्त्री र सांसदहरूलाई घुस खानको लागि चाहिँ निर्वाचित गरेको होइन।
मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्।